हेलो गाइस, म चाहिँ आज यहाँ अस्ति शनिबार काटेको धान है हाम्रो। म यता खेतमा आएको छु है। अन्त धानको हालत खराब यार, सबै पानीले गोदेर ल यो पुरै चाहिँ फाँटमा चाहिँ धान यार पुरै पानीले के अरे काटेर राखेको धान पानीले चाहिँ ढडाएर यस्तो भइसक्यो यार, खत्तम बनायो यार धान यार। ल हेर्नु त यहाँ चाहिँ तल पुरै चाहिँ यसले हेर्नु त यहाँ पुरै टुसाइसकेको कि उम्रिसक्यो ल पुरै तल तलको यहाँ हेर्नु त पुरै के अरे जरा पलाइसक्यो टुसाइसक्यो यार पुरै पुरै के पुरै यार। यो माथि माथि चाहिँ ढाडिएर बसेको, अब यो पनि 2-4 दिन चाहिँ अब यस्तै भयो भने उम्रिन्छ। अब यहाँ तल मुनिको चाहिँ अब सबै टुसाइसक्यो, अब यो बाधाना मिल्ने कि नमिल्ने हो। यो यत्रो दुःख गरेर चाहिँ यो खेती गर्यो, धान रोप्यो यार, यत्रो दुःख गरेर चाहिँ गर्यो। अब यहाँ मक्कीमा भकारीमा हाल्ने बेलामा चाहिँ पानीले चाहिँ खतम बनाइदिइहाल्यो नि पुरै के पुरै धान। यतापट्टि पनि यस्तै छ, यतापट्टिको हालत नि यार यस्तै छ है। यतापट्टिको त अलि यता पनि उम्रिसकेको रहेछ। पानी आउन छोडेको छैन, पानी आएको आइछ आएको आइछ यार, अझै आउँदैछ पानी त यार। त्यो यार खत्तम बनायो खत्तम अहिले त। ल पुरै सर्लक्कै जरा निक्लिसक्यो कि धानको त। रोप्ने बेलामा पानी आएन, अब यहाँ धान काटेर राखेपछि फेरि पानी पर्न सुरु भइहाल्यो नि। पानी पऱ्यो पानी पऱ्यो, खत्तम बनायो यार, खत्तम पुरै खत्तम बनायो यार धान भिजेर। त्यत यस्तो भएको त यार जिन्दगीमा देखेको थिइनँ यार, जन्मेर यत्रो बडा भइयो अहिलेसम्म थाहा पाएको थिइनँ यार यस्तो धान चाहिँ यसरी मक्सिरमा पानी आएर यसरी चाहिँ खेतमा चाहिँ धान ढाडिएर चाहिँ यसरी उम्रेको त यार, पुरै उम्रेछ कि पुरै उम्रेछ यार। यो वर्ष अनिकालै लाउँछ कि क्या हो मा।
कोही रोप्न नपाएर अरे नि, कोही फर्काउनु नपाएर अरे नि, कोही रोप्न नपाएर अरे नि, कोही फर्काउनु नपाएर अरे नि।
कस्तो उम्रेको त उम्रिन नि यार, पुरै के जरा हाले यार। खत्तम बनायो खत्तम बनायो धान जति सबै उम्रिएर। यो चाहिँ अलिअलि यो डिलमा चाहिँ फर्काएर यो अलिअलि राखियो, अब आउने हो कि नआउने हो। यहाँ यो पनि यस्तो भयो है। अब यो गराएको गरामै छ, यो पनि उम्रे, एउटा बचे छैन उम्रिनलाई पुरै।
तल तलको भागको त पुरै के पुरै टोटल्ली पुरै उम्रेछ के। हेर्नु त यहाँ अब यो के गरेर भात खाने त, यो के गरेर खाने यो यस्तो यो त्यट पुरै आँकुरा यार।
अहिले रोप्न सजिलो भयो, गोड्न सजिलो भयो, काट्न सजिलो भयो।
अहिले खाने बेला भित्र्याउने बेला गाह्रो भयो, सबै थोक सजिलो भयो।
तर यो खेत चाहिँ पनाउँदैन रहेछ, केही कहिल्यै राम्रोसँग भित्राउनु पाइएन। यो खेतहरू पनाउँदैन रहेछ क्या, राम्रोसँग भित्राउनु कहिले पाइएन। कहिले झार आएर, कहिले मान्छे बिरामी भएर यसरी हुन्छ।
2 वर्ष त टाइफाइड भयो नि मलाई नि,
मलाई भयो नि त,
2 वर्ष टाइफाइड भएर सुत्यो
म एक वर्ष टाइफाइड भएन, डह्रो गर्ने बेला पोहोर पोहोर तिजना टाइफाइड भएर सुतेको म। पनाउँछु नै हो यार यो खेत।
है। कस्तो अगतिलो खेत हो यार। अब आज नि पानी आउला जस्तो छ, अँधेरिसक्यो। यसको नि यसो छेउछेउमा राख्नु पऱ्यो तलतिर दिलदिरारी गराउँदै।
अहिले अब सजिलो भित्राइदिनु भयो भने चाहिँ
के आपत आइलाग्यो यार।
अहिले
हाँ के अरे
रोप्न गोड्न कति सजिलो भएको थियो।
सबै थोक सजिलो भएको थियो नि, अनि आपतै आइलाग्यो नि यार अहिले त। कति उम्रिया त होइन कि यो यसरी राखेको। यता त झन् कस्तो विधि उम्रिएको रहेछ। उम्रेको तल राख्यो भने माटो पनि छ यहाँ। घामको थुतुनो पनि देखिँदैन, घाम पनि कहाँ गयो, कसले लयो लयो घाम पनि यहाँ, कसले लयो घामको। गाइस होइन, अब सास झन्झेलसम्म आस हुन्छ भन्थे, अब यति चाहिँ अब जस्तो सुकै जे भयो नि, अब यति चाहिँ आधा चाहिँ उल्टे सुल्टे गरेर भ्याइयो धान, आधाभन्दा अलि धेरै जसो। अब हेरौँ, अब पानी आउन खोज्दैछ फेरि, अब भोलि घाम लाग्यो भने अरू पनि यो हुन्छ। अब के गर्ने, अब यस्तै हो। भगवान्ले जति दिन्छन् उति हात थाप्नु पर्ने अवस्था भयो। अब हाम्रो धानको बेहाल भइसक्यो, सबै आधा जसो झप्मै उम्रेछ, अब आधा जसो बाँकी छ। अब चाहिँ लाग्यो घरतिर। अब अलिअलि त घाम लगाउन खोज्दैछ लाग्न त।
सबैले घाम लागोस् भनेर प्रे गरिदिनु पऱ्यो।